यो मनले आँट गर्यो गर्यो अहिले भगाइदिन्छु। यो मनले आँट गर्यो गर्यो अहिले भगाइदिन्छु। निधारको अबिर मेटाउ सिन्दुर लगाइदिन्छु। यो मनले आँट गर्यो गर्यो।
आजबाट श्रीमान हौ हिजोसम्म साथी, आजबाट श्रीमान हौ हिजोसम्म साथी, लाको कुरा किन मेट्नु थप्देऊ यसैमा।
धेरै पछि अस्मितालाई भेटेर सिन्दुर लगाइदिँदै चिज गुरुङ। अस्मिता ले पनि आज बाट श्रीमान बनाइन चिज गुरुङलाई। दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। अस्मिता डल्लाकोटी र चिज गुरुङले सारङ्गी संसार रोदी घरमा निकै दमदार लाइभ दोहोरी गाएका छन्। पछिल्लो समयमा निकै चर्चामा आएका जोडी हो अस्मिता डल्लाकोटी र चिज गुरुङ। उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरू उत्तिकै चर्चामा छन्। दोहोरी गाएर कति पनि नथाक्ने लाखौँ दर्शकको मनमुटुमा बस्न सफल गायक चिज गुरुङ लामो समयसम्म देश तथा विदेशमा भएका विभिन्न सांस्कृतिक कार्यक्रममा व्यस्त बनेका थिए। यति बेला भने लाइभ दोहोरी गाउन भ्याइ नभ्याइ भएको छ। अस्मिता डल्लाकोटी पनि केही समयको लागि विदेश पुगेर छोटो समयमै आफ्नो कार्यक्रममा व्यस्त बनेको हामी देख्न सकिन्छ। बिहेपछि पनि उनीहरूले मायामा डुबेर गीत गाउँदा अझै बढी दर्शकहरूले मन पराएको हामी देख्न सकिन्छ। लाइभ दोहोरीबाट एकाएक भाइरल बनेर चर्चा कमाएका अस्मिता डल्लाकोटी र चिज गुरुङलाई नचिन्ने सायद कमै होलान्। उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरू कहिले भावनामा डुबेर गाउँछन् त कहिले झगडा गर्छन्। यस्तै रमाइलोसँग दोहोरी गाउने गर्दा पनि उनीहरूको चर्चा अझै बढी चुलिएको हामी देख्न सकिन्छ। यो मनले आँट गर्यो गर्यो अहिले भगाइदिन्छु, निधारको अबिर भेटाउ सिन्दुर लगाइदिन्छु भन्दै चिज गुरुङले अस्मितालाई कडा टुक्का प्रहार गरेका छन्। आजबाट श्रीमान हौ हिजोसम्म साथी, लाको कुरा किन मेट्छु थपिदेऊ यसमाथि भन्दै अस्मिताले पनि कडा जवाफ फर्काउँदै निकै रमाइलो दोहोरी गाएका छन्। दर्शकवृन्द, तपाईँ पनि चिज गुरुङ र अस्मिता डल्लाकोटीको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।